ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको यो बसाइमा। तपाईहरुले हाम्रा विभिन्न सामग्रीहरू ब्राइटर नलेज युट्युब च्यानलसँगै www.brighterknowledge.com बाट पनि प्राप्त गर्न सक्नुहुनेछ। शिक्षक सेवा आयोगले 17,000, राइट, शिक्षक सेवा आयोगले 17,000 भन्दा बढी शिक्षक पदका लागि आवेदन माग गर्ने जनाएको छ। यो लगभग पक्कापक्की भइसकेको यो ताजा जानकारी तपाईको लागि हामीले दिन गइरहेका छौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गत साता रिक्त शिक्षक दरबन्दीको एउटा शिक्षक सेवा आयोगलाई चाहिँ एउटा खाका पठाएको थियो। आयोगले शिक्षक पदमा खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने प्रयोजनका लागि केन्द्रसँग सो संख्या माग समेत गरेको थियो। केन्द्रका अनुसार 17,047 पदमा पदपूर्ति गर्ने समेत आयोग समक्ष विवरण पठाइसकेको छ। केन्द्र सूत्रका अनुसार प्राथमिक तहमा 12,912 पदमा, त्यसै गरी निम्न माध्यमिक तहमा 2,593 पद र माध्यमिक तहमा 1,542 पदमा आवेदन माग गरी पदपूर्तिका लागि पत्रचार गरिएको छ। त्यसै गरी केन्द्रले शिक्षक बढुवाका लागि पनि विवरण आयोगमा पठाएको छ। त्यस्तै निम्न माध्यमिक तहको कुराकानी गर्ने हो भने पहिलो श्रेणीमा 78, निम्न माध्यमिक तहमा द्वितीय श्रेणीमा 478 जना शिक्षक तथा माध्यमिक तह पहिलो श्रेणीमा 124 र माध्यमिक तह द्वितीय श्रेणीमा 484 जना शिक्षकको बढुवा गर्ने पक्का भएको छ। पछिल्लो समयमा स्थायी अध्यापन अनुमति पत्रको परीक्षा लिएर त्यसको नतिजा सार्वजनिक भएपछि मात्र स्थायी पदपूर्ति गर्नुपर्ने भन्ने विद्यार्थीहरूको भनाइ रहँदै आएको छ भने विगतमा स्थायी अध्यापन अनुमति पत्र लिएर खुला प्रतिस्पर्धाको प्रतीक्षामा लामो समयदेखि रहँदै आएकाहरूले पहिलो स्थायी पदपूर्तिका लागि आवेदन माग गर्नुपर्ने माग राख्दै आइरहेका छन्। आयोगको अध्यक्षमा रहनुभएका रेग्मीले पहिलो शिक्षक पदका लागि खुला पदपूर्ति गर्ने वा स्थायी अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन गर्ने भन्नेमा आयोगले अहिलेसम्म कुनै पनि निर्णय नलिएको भनेर हामीलाई जानकारी दिनुभएको छ। हामीले कुरा गर्ने क्रममा उहाँले भन्नुभएको छ, यसबारेमा छलफल भइरहेको छ, कुनै निर्णय भएको छैन, निर्णय भएपछि जानकारी गराउनेछौँ। उहाँले भन्नुभयो, आवेदन दसैँ अगावै गर्ने भन्नेमा अहिले नै बताउन नसकिने समेत उनले बताएका छन्। साथीहरू, शिक्षक सेवा आयोग जतिले गरिरहनु भएको छ तयारीमा लागिरहनुहोस्, तथापि अरू भ्रममा नपर्नुहोस्, बाहिर आउने अनावश्यक भ्रममा नपरिकन आयोग तयारीमा जुट्नुभयो भने त्यो नै बुद्धिमत्ता हुनेछ भनेर भन्न चाहन्छौँ। Thank you very much, wish you all the best. कुन आयोगको कसरी के तयारी गर्दै हुनुहुन्छ हामीलाई एउटा प्रतिक्रिया छाड्नुहोला, भिडियो लाइक गर्न नछुटाउनुहोला भन्दै आजको एपिसोडबाट छुट्छौँ। नमस्ते।